तपाईँ चाहिँ एकदम युवा तन्नेरी हुनुहुन्छ हामीसँग यो जुलुसमा। के छ, माओवादीले जित्छ त यस गाउँपालिकामा?
जित्छ हजुर, जित्छ,
पक्का जित्छ? कन्फर्म हुनुहुन्छ नि?
कन्फर्म छ।
तपाईँको पछाडि चाहिँ तपाईँ भावी अध्यक्ष हुनुहुन्छ, यत्रो जनमास यो देखिराख्नु भएको छ। के छ, माओवादी केन्द्रले परिवर्तन गाउँपालिकामा पुरै क्लिन स्विप गर्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ तपाईँ?
सर्वप्रथम त म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि स्थानीय तहको सरकार निर्माणको प्रक्रियामा जुन दोस्रो स्थानीय तहको निर्वाचन हामीले भनेका छौँ, त्यसको सिलसिलामा हामीले वैशाखको 12 गते हामीले मनोनयन दर्ता गरेका थियौँ। वैशाखको 12 गते मनोनयन दर्ताको जुन खालको जनसागर, जुन खालको तपाईँको जनताको जुन खालको उभार थियो, त्यो हेर्दाखेरि वैशाखको 12 गते नै हामीले चुनाव जितिसकेको झन्कारजी।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद।
आज।
जित्यो भन्ने लागिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद।
तपाईँलाई यो मास देख्दाखेरि माओवादीले जित्छ?
वीर शहीदहरू।
तपाईँको पछाडि आजको यो आमसभालाई सम्बोधन गर्न वर्षमान पुन आउँदै हुनुहुन्छ र तपाईँ भावी अब 30 गतेपछि यहाँ चाहिँ उपाध्यक्षको अब जिम्मेवारी सम्हाल्नु होला भन्ने हामीले शुभकामना दिन चाहन्छौँ। तपाईँ के लाग्छ, अब परिवर्तन गाउँपालिकामा सबै सेट माओवादीले जित्छ जस्तो लाग्छ, के लाग्छ?
हजुर, सबै जित्छौँ हामीले, सबै जित्छौँ। हाम्रो लगानी छ, हाम्रो विकास भएको छ, अनि हाम्रो पुरै सेटले जित्छ।
यत्रो चाहिँ तपाईँहरूलाई भनेर यत्रो जनमास उर्लिएको छ, यो जनमासलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हामी उसलाई जनतालाई के गर्छौँ भने हामीले पछि विकास गर्छौँ, तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही विकास गर्छौँ। पानी भयो, बाटो भयो, अथवा किसानीहरूलाई रोजगार भयो, अनि बिरामीहरूलाई हस्पिटल बनाउने भयो, त्यो हामी सब हरेक
यहाँहरूको जनताको माग पुरा गर्नेछौँ भन्ने यहाँहरूको चाहना छ।
हजुर जनताको माग हामीले जे भन्नुहुन्छ उहाँलाई पुरा गर्छौँ हामीले।
हस्, धन्यवाद। छिट्टै जानु त्यता है त। म यो लाइन।
यस परिवर्तन गाउँपालिकाको अध्यक्षको उम्मेदवारमा नेपाली काङ्ग्रेसलाई एकदमै पराजित गरेर उहाँहरूको गठबन्धनलाई पनि पराजित गरेर यहाँ चाहिँ विजय हुनुभएको छ। विजय गराउने तमाम मतदाताहरूलाई यहाँको प्यानलको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त परिवर्तन गाउँपालिकाकोमा हामी जसरी स्थानीय तहको निर्वाचनमा हामी उम्मेदवारी गर्ने क्रममा जसरी अहोरात्र खटेर हाम्रो पार्टीलाई जिताउन लागि अथवा हाम्रो उम्मेदवारीलाई जिताउन लागि जुन खालको पहल, जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि विशेष त हाम्रो पार्टी कार्यकर्ता, हाम्रो वाइसेल लगायत आम मतदाताहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै निश्चित रूपमा जुन बाचा हामीले चुनावी घोषणापत्रका साथ हामी गएका थियौँ त्यो प्रतिबद्ध अनुरूप नै अगाडि बढ्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसको लागि जुन तपाईँहरूले यहाँको मतदाताहरूले जुन खालको भूमिका निर्वाह गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट र मेरो उम्मेदवारको तर्फबाट।
यस गाउँपालिकाको उपाध्यक्षमा भारी मतले चाहिँ यहाँ विजय हुनुभयो नेकपा माओवादी केन्द्रको तर्फबाट। अहिले ती तपाईँलाई विजय गराउने तमाम मतदाताहरूलाई अथवा जनसमुदायलाई उपाध्यक्षको उम्मेदवार विजय भइसकेपछि यहाँले चाहिँ कसरी सम्झिनुहुन्छ ती मतदाताहरूलाई?
सबभन्दा धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, विशेष धन्यवाद दिन्छु। उहाँहरूले जे मलाई सिकाउनु भएको छ, उहाँहरूले जे जे मलाई कसम दिनुभएको छ, म त्यो काम गर्नेछु। उहाँहरूले जे भन्नुहुन्छ त्यो गर्नेछु भन्नु।
यहाँ चाहिँ परिवर्तन गाउँपालिकाको वार्ड नम्बर 5 राङकोटबाट नेकपा माओवादी पार्टीको वडा अध्यक्षमा विजय हुनुभएको छ। तपाईँलाई विजय गराउने ती सम्पूर्ण 5 नम्बर वडावासी मतदाता जनसमुदायलाई चाहिँ यहाँको के सन्देश छ?
म सर्वप्रथम त मलाई विजय गराउनु हुने मेरा आदरणीय मतदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र हजारौँ युवा साथीहरू, हाम्रा आमा दिदीबहिनीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको अपार मायाले म र मेरो टिम विजय भएको छ र म हामीलाई विजय गराउने मतदाताहरूलाई म के भन्न चाहन्छु भने सामाजिक न्याय र समाज सुधारदेखि लिएर हामीले सक्ने जति कामहरू गर्नेछौँ भन्ने म भन्न चाहन्छु।
यहाँ चाहिँ परिवर्तन गाउँपालिका वार्ड नम्बर 4 पाछाबाङबाट तमाम जनसमुदायले नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँलाई विजय गराउनु भयो वडा अध्यक्षमा। ती विजय गराउने तमाम तपाईँको वडावासी मतदाता र जनसमुदायलाई तपाईँको सन्देश चाहिँ के छ अब?
धन्यवाद। मलाई परिवर्तन गाउँपालिका 4 नम्बर वडाका जनसमुदाय या मतदाताहरूले मलाई विजय बनाउनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अनि जनताले मलाई, जनसमुदायले मलाई एउटा जुन चाहिँ आफ्नो ढङ्गबाट लोकसेवाको तरिकाबाट आफ्नो दिमागले भ्याए अनुसार मान्छेहरूले जागिर खान्छन् भने मलाई चाहिँ अहिले मेरा मतदाताहरूले यो स्थानमा पुर्याउनु भएको छ। मेरो ढङ्गले होइन कि जनताको इच्छा आकाङ्क्षाले मलाई चाहिँ यो स्थानमा पठाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु र जनताको चाहनालाई मैले परिपूर्ति गर्नेछु र मेरो भनाइ चाहिँ यहीँनिर हो। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूको वडामा चाहिँ 6 नम्बर वडामा नेकपा माओवादी केन्द्रको तर्फबाट एकजना दलित सदस्य र एकजना खुल्ला सदस्य यहाँ चाहिँ निर्वाचित हुनुभयो, पुरै प्यानल हुन सकेन। तपाईँहरूलाई निर्वाचित गराउने ती मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिले चाहिँ जहाँ 6 नम्बर वार्डमा सम्पूर्ण गाउँ विशेष जुन तहबाट मलाई जननिर्वाचित पठाउनु भयो, उहाँहरूलाई म धेरै धेरै मेरो 8 बजेदेखि धन्यवाद दिन चाहन्छु। र जहाँ उहाँहरूले भनेको जुन छ हरेक विकासको क्रममा 6 नम्बर वार्डमा नछुट्याएर सम्पूर्ण टोलमा म चाहिँ विकास गर्ने हरेक कुराको चाहिँ म गर्नेछु भन्ने आशा राख्दछु। र त्यसै कुरामा चाहिँ सबैभन्दा अमूल्यले मलाई एउटा दुःख लागेको कुरा के छ भने जुन हामीले 6 नम्बर वार्डमा अध्यक्ष गुमायौँ, त्यही नै मलाई दुःख लागेको छ। तर त्यही नभए पनि हाम्रो एउटा पार्टीको एउटा जनताको पहल, छिमेकीको पहल, हरेक पहल योगदानले गर्दा आज म यहाँसम्म आइपुगेको छु र मैले जनताको काम गर्नेछु भन्ने मैले आशा व्यक्त गरेको छु।
धन्यवाद। यो कार्यक्रमका सञ्चालकज्यू, यो विजय र्यालीमा उपस्थित र सहभागी लुम्बिनी प्रदेशका सहयोद्धा कमरेडहरू, हाम्रो पार्टीबाट प्रस्तावित भएर गाउँपालिकाका अध्यक्षका निर्वाचित अध्यक्षज्यू, निर्वाचित उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू र यहाँ सहभागी यो विजय र्यालीमा उपस्थित सम्पूर्ण नेता, कार्यकर्ता, मतदाता सबैमा म यहाँहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोस्।
नमस्कार। यो 30 गतेको मतदानदेखि मतदान गर्दादेखि अहिले मतगणनाको अन्तिम परिणामसम्म आइपुग्दाखेरि निर्वाचन आयोगले कतिको सहजताका साथ यो मतदानलाई, यो चुनावले सम्पन्न गरेको पाउनुभयो यहाँले?
धन्यवाद। यहाँले जुन कुरो राख्नु भएको छ, वास्तवमा हामीले जुन मतदान प्रक्रिया सकिसकेपछि र त्यसभन्दा अगाडि पनि जुन यहाँको अहिले निर्वाचित हुनुभएको जनप्रतिनिधि भर्खरै र उहाँका प्रत्याशीहरूले पनि यो निर्वाचनको क्रममा हरेक क्षणमा पल पलमा उहाँहरूले एकदमै राम्रोसँग सहयोग गर्नुभयो। यही सहयोगको कारणले नै आज सफलतापूर्वक हामीले परिणाम घोषणा गर्न सफल भएका छौँ। दुवैजना प्रतिस्पर्धी उम्मेदवार पनि सँगसँगै हुनुहुन्छ। यसले नयाँ सन्देश पनि जारी गरेको अवस्था छ। किन भन्दा जित हार भनेको प्रजातान्त्रिक तौर तरिकामा, प्रजातान्त्रिक प्रक्रियामा यो वास्तवमा लोकतन्त्रको एउटा ब्युटी पनि हो, होइन? मतको आधारबाट कसैले जित्छ, कोही प्रतिपक्षी हुन्छ, त्यसलाई सम्मान गर्नु नै प्रजातन्त्रको उत्कृष्ट नमुना भएको हुनाले त्यो नमुना यहाँ दुवैजना उम्मेदवारहरूले देखाउनु भएको छ। यसको लागि म दुवैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
अनि सर, यो स्थानीय चुनावको यो मतदानको प्रक्रियामा चाहिँ यहाँका मतदाताहरूले मतदान गर्ने क्रममा चाहिँ के कमजोरीहरू, कस्ता कमजोरीहरू पाउनुभयो र आगामी दिनको फेरि अर्को आउने चुनावमा चाहिँ यहाँका मतदाताहरूले के कुरामा ख्याल गर्नु पर्ला?
यो सबै के हो भने निर्वाचनमा चाहिँ अलिकति मतदाता शिक्षा चाहिँ कम हो कि जस्तो लाग्यो। हुन त अब हाम्रो मुलुकको अधिकांश भूभाग पहाडी नै छ, त्यो हिसाबले पनि होला। अब अशिक्षा, गरिबी भन्ने कुरो अब हामी नेपालीहरूको सँगसँगै हिँड्ने रोग भएको हुनाले पनि मतदाता शिक्षा कम भएको कारणले गर्दा धेरै मतहरू बदर भएका छन्। जुन किसिमले हुनुपर्ने, जुन किसिमले सदर मत आउनुपर्ने हो, खसेका मतमध्ये सबैभन्दा बढी सदर मत भइदिए भए राम्रो हुन्थ्यो भने यहाँ चाहिँ अलि बढी बदर मत देखिएका छन्। यो जसरी 6 वार्ड गन्दाखेरिमा यहाँ चाहिँ एकदमै राम्रो देखियो। यो 6वटा सम्पूर्ण वार्डहरूमध्ये 6 वार्ड चाहिँ राम्रो देखियो, अरू 5वटा चाहिँ तुलनात्मक रूपमा अलिक कमजोर देखिए। त्यहाँ चाहिँ अलि बढी मतदाताहरूलाई मतदानसम्म कसरी गर्ने, कसरी उसमा गएर राम्रोसँग एउटा मतदान आफूले गरेको जुन आफूले दिएको दान, यो भनेको एक किसिमको दानै हो, त्यो चाहिँ एउटा निष्पक्ष, निर्धक्क र नबिग्रने हिसाबले दिनुपर्ने थियो। त्यसमा चाहिँ थोरै कमजोरी देखियो। आगामी दिनमा यहाँ अब विजेता हुनुभएकोले पनि उहाँले के सोच्ने नै छ भने कम्तीमा अब आउने इलेक्सन फेरि पनि आउँदैछ, त्यसमा चाहिँ मतदाता शिक्षा चाहिँ पालिका यो स्थानीय सरकार पनि हो। किनभने अब केन्द्रीय सिंहदरबारलाई हामीले विभिन्न 753 स्थानमा विभक्त गरिसकेका छौँ। घर घरमा सिंहदरबार ल्याएको अवस्थामा उहाँले त्यही सिंहदरबार ल्याएर गर्ने काम यहाँको यो सानो सिंहदरबारले पनि भोलि मतदाता शिक्षा दिएर आगामी दिनमा यो 6 वडाले जसरी राम्रोसँग मतदान गरेका छन् त्यस्तै अरू वडाले पनि गर्ने वातावरण चाहिँ पक्कै पनि मिलाउनु नै छ भन्ने मैले आशा लिएको छु।
हस्, धेरै धेरै धन्यवाद सर।
बेलुका पनि त्यति नभए अझ राम्रो हुन्थ्यो, केही भएको थिएन। के भने अस्ति बेलुका पनि एकछिन त रोकिएको भए रोकिएको म्यासेज गयो होइन।
यहाँलाई नमस्कार, यहाँको शुभ नाम?
नमस्ते सर, रेशमबहादुर विश्वकर्मा सर।
अनि यहाँ चाहिँ यो 2069 सालको स्थानीय चुनावमा म्यादी प्रहरीको तर्फबाट खट्दै गर्दाखेरि आज यो परिवर्तन गाउँपालिकाको चुनाव यहाँको सम्पन्न भइसकेको छ। यहाँहरूलाई कस्तो रह्यो यो चुनावमा खट्दाखेरिको अवस्था?
त्यो स्मरण योग्य भयो सर, धेरै रमाइलो भयो, सबै साथीहरूसँग भेटघाट भयो, सबै ठाउँमा राम्रै भयो सर, एकदम रमाइलो भयो।
यहाँहरू गएको बुथहरूमा चाहिँ कस्तो कस्तो व्यवहारहरू प्रकट भए, जस्तै त्यहाँ आउने मतदाताहरूले पुलिस र म्यादी भनेको त फरक हो, म्यादी भने यस्तो हो भन्ने त्यस्तो व्यवहारहरू त कतै प्रकट भयो कि?
त्यस्तो भएन सर, सबै यहाँका जनताहरू सबै शिक्षित हुनुहुँदैछ, एकदम राम्रो व्यवहार गर्नुभयो, सबै समान एकदम इज्जत गरेर धेरै राम्रो भयो सर।
अब फेरि तपाईँको अब सङ्घ र प्रदेशको चुनाव 6 महिनापछि फेरि आउँदैछ, फेरि यहाँहरू जस्तै अब म्यादी प्रहरी फेरि पनि आउनु पर्ला। त्यति बेलाको अवस्थामा चाहिँ सरकारले म्यादी प्रहरीलाई अझै व्यवस्थापन गर्नको लागि, अझै सहज बनाउनको लागि के के कुरामा चाहिँ ध्यान दिनु पर्ला यहाँहरूले अहिले त्यस्ता देखेका समस्याहरू?
समस्या ठिकै छ सर, यस्तै।
ए यस्तै तरिका अहिले जे छ यस्तै गर्दा हुन्छ कि अझै केही सुधार गरिदिएपछि हामी म्यादी प्रहरीलाई अझ सहज हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने के लाग्छ?
हजुर, ठिकै छ सर।
ठिकै छ होइन?
हजुर।
एकदम गजब।